पोल्युसन कारणले गर्दा मान्छेहरू मेरै स्वास्थ्यमा खराब भइरहेको छ अहिले होइन।
है।
अनि यो पोल्युसन चाहिँ न्यूनीकरण गर्दा चाहिँ यो उत्तम हो। यहाँ चाहिँ अहिले चाहिँ के छ भने स्टिकर टाल्ने, हरियो स्टिकर टाल्ने, बाटोमा चाहिँ धुवा फाल्ने भइरहेछ।
टाल्ने कि त्यो परीक्षणै हुन्छ कि हो खासमा?
परीक्षण अब हामीले देख्दा टालेको देखिन्छ सर होइन।
ए
यो वास्तविक चाहिँ अब परीक्षण भएको भए त आज यसरी फेल हुन नपर्ने हो होइन।
अहो,
स्टिकर दिनुभन्दा पहिला त परीक्षण गरेर स्टिकर दिने हो। यस्तो हेर्नु न अब यहाँ यस्तो यो अत्याधिक यसले पोल्युसन बढायो, जोर बिजोरसम्म गर्नुपर्ने अवस्था सिर्जना भइरहेछ भन्छ।
हेर्नु त धुवा कस्तो छ। हो
अनि यसले गर्दा यो चाहिँ अहिले गरेको यो सराहनीय काम हो सर। यो बालेन सरले होला सायद, अब हामीले चाहिँ त्यसरी बुझ्छौँ, महानगर भनेपछि बालेन सरै भन्ने बुझ्छौँ हामी चाहिँ होइन। यसले गर्दा यो चाहिँ अझै तीव्र बनाएर जस्तै अहिले तपाईँको यो सर्भिसिङ गर्नुपर्ने गाडीहरू होइन, यसलाई चाहिँ गराएर हुने जतिले बनाउने, अब नहुने जतिलाई फेरि कारवाही गरेर नै होला सर यो गर्नुपर्ने।
लगभग 6-8 महिनादेखि उहाँहरू निरन्तर दैनिक रूपमा यसरी चेकजाँच गरिराख्नु भएको छ। अहिले चाहिँ दुईचोटि भन्दा बढी फेल हुने र रोडमा कुदिराख्ने गाडीहरूलाई चाहिँ जफतै गरेर महानगरमा लिएर गएर सर्भिसिङ गराइसके पछाडि त्यस पछाडि बाटोमा हिँड्न योग्य भएपछि मात्र उहाँहरूले छोड्नु भएको छ। ठुलो रकम जरिवाना गर्दै हुनुहुन्छ। यो आक्रामकता छन् नि उहाँहरू एकदम लागिराख्नु भएको छ। यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो त सर अहिलेको यहाँको यसमा चाहिँ यस्तो छ सर, यो चाहिँ अहिले चाहिँ वातावरणको हिसाबले, रोडको हिसाबले यो कालो प्लेटलाई मात्रै होइन, टोटल होइन। अहिले चाहिँ के छ भने अहिले यस हेर्दाखेरि यो भाडा गाडीले मात्रै पुऱ्याइ दिइरहेछ, तर यहाँ कति थोत्रा त्यो ट्रकहरू रातो प्लेटमा पनि अत्याधिक। म चाहिँ राति पनि यसो हिँड्दाखेरि श्वास प्रश्वासमै असर गर्ने गरी चाहिँ त्यसरी गाडी कुदिरहेको छ सर होइन। यसलाई चाहिँ अहिले यो जरिवाना गराउनु, अब यो तपाईँको त यो त सिस्टमले त जरिवाना नगरी त हुँदैन यहाँ। अनि यो पहिलोपल्टलाई छोडिदिने, बनाएर दिने, अनि तेस्रोपल्टमा चाहिँ तपाईँको यो कारवाही चाहिँ गर्नै पर्छ सर। नगऱ्यो भने त तपाईँको यो नेपालमा त
अब गाडी फेल भयो हेर्नु न, पेसेन्जरहरूले दुःख पाउनुभयो है। अब यसलाई कसरी भयो हेर्नुहुन्छ तपाईँ?
यो त सर अब यो चाहिँ यो प्राविधिक रूपले फेल भएपछि त पेसेन्जरले पनि अर्को गाडी प्रयोग गर्नु पऱ्यो होइन।
हजुर,
अब या त प्राविधिक टोलीले चाहिँ यो त परीक्षण लिएको हो नि त, यो महानगरले चाहिँ यसरी तपाईँको लिएको हो। अनि यो पेसेन्जरलाई त अर्को विकल्पमा गाडी आउँछ नि सर यो।
विकल्प आउँछ त्यो पेसेन्जरहरूले पनि अब यो अहिलेलाई त दुःख भयो, तर हाम्रो स्वास्थ्यलाई होइन पछिलाई।
तर पछि स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। यो चाहिँ तपाईँको यो चाहिँ अहिले चाहिँ तपाईँको हेर्नु न, मेरै स्वर बसेको यो कति दिन भइसक्यो होइन। यो विभिन्न यही धुवाको कारणले, पोल्युसन कारणले गर्दा समस्या आयो भन्छ। यसलाई चाहिँ न्यूनीकरण गर्दा यसलाई नगरपालिकाले गर्ने कामलाई चाहिँ सराहनीय मान्नुपर्छ। यो एक दिनको दुःखले गर्दा सधैँभरि स्वास्थ्यमा राम्रो हुन्छ भने उहाँले पनि सहदिनुपर्छ
फेरि कसैले त स्ट्यान्ड गरे बालेन शाहले भन्छन्, तपाईँको बुझाइमा के छ?
होइन। यो स्टन्ट छैन सर, हामीले देखेको यहीँ यत्रो फोहोरको थुप्रो हुन्थ्यो पहिला, हेर्नुहोस् यहीँ यो अहिले चेक गरेको ठाउँमा यत्रो ठुलो चाहिँ फोहोरको थुप्रो हुन्थ्यो होइन।
गरेको छ भनेर उहाँहरू भन्नु।
यो चाहिँ तपाईँको यत्रो फोहोरको थुप्रो हुने ठाउँमा अहिले यति यहीँ आएर चेक भइरहेको छ हेर्नुहोस्। अनि पहिला यहाँ बस्न सकिन्थ्यो, मुख थुनेर हिँड्नु पर्थ्यो यहाँ। हामी तपाईँ 30 वर्षभन्दा पनि बढी भइसक्यो यो बाटो दैनिक प्रयोग गरिआएको होइन। अहिले स्टन्ट बाजी होइन, अहिले यो राम्रो काम भएको छ। स्टन्ट भन्ने चाहिँ जुन अहिले जो भन्छ नि सर, त्यसले चाहिँ स्टन्ट गरेको छ। यिनीहरू जसले काम गर्दैन त्यही पार्टीको मान्छेले भन्ने हो। यो चाहिँ अहिले जुन काम भइरहेको छ यसलाई चाहिँ देख्न राम्रो काम देख्नै सक्दैन यहाँको अहिलेको जुन प्रशासन, जुन अहिले सरकारमा बस्ने मान्छेले होइन। अहिले हामीले देख्दा चाहिँ एकदम परिवर्तन छ। यो चाहिँ पहिलादेखि अहिले स्टिकर टालेको गाडी कसरी फेल भयो त अहिले? यही स्टन्ट बाजी हो कि के त, यही प्रश्न भइहाल्छ। स्टिकर टालेको छ हरियो होइन, अनि पोल्युसन चेक गर्दाखेरि फेल भइरहेको छ भनेपछि स्टन्ट हो कि यो घुस खराब हो कि कसरी देशमा यस्तो समस्या आइरहेको छ भनेर यही देखिरहेको छ त।
यस्तो खालको स्ट्यान्ड तपाईँहरू चाहनुहुन्छ भनेपछि?
होइन, स्टन्ट यो चाहिँ कार्य स्टन्ट होइन सर, यो चाहिँ काम भन्ने बुझ्नुपर्छ।
हजुर।
नगरपालिकाले सराहनीय काम भन्ने बुझ्नुपर्छ। यसलाई स्टन्ट गर्ने चाहिँ यो यातायात व्यवस्था विभागमा होइन, यातायात क्षेत्रमा चाहिँ उहाँ गएर चाहिँ हेर्नुपर्छ क्या। अब स्टिकर टाँसेको छ हरियो, अनि धुवा फाल्छ अनि स्टन्ट हो कि यो के हो? यसमै सरकारले जनताले बुझ्नुपर्ने कुरो यही नै हो।
सर सुन्नु न, यो जुन प्रदूषण एकदम बढिराखेको छ काठमाडौँ लगायत उपत्यकामा, यहाँ सास फेर्नै नसक्ने अवस्था छ। त्यसरी एउटा स्थानीय निकाय अग्रसर रूपमा काम गर्दै गर्दा सङ्घीय सरकार चाहिँ कहाँ रहेछ, कहाँ देख्नु भइरहेको छ तपाईँले?
सङ्घीय सरकारको उपस्थिति त यही हरियो स्टिकरमा देखिरहेको छ। हरियो स्टिकर कारणले सङ्घीय सरकारले चाहिँ हरियो स्टिकर टालिदिएछ।
हो
अनि पोल्युसन चेक गर्दाखेरि चाहिँ धुवा पोल्युसन गाडीले चाहिँ पोल्युसन फालिरहेको छ भनेपछि सङ्घीय सरकारले स्टिकर टाल्छ, स्थानीय सरकारले चेक गर्दाखेरि त्यो फेल हुन्छ भनेपछि स्टिकर टाल्नमा सरकार लागेको छ। अनि यहाँको स्थानीय सरकारले चाहिँ पोल्युसन देखिरहेछ। अहिले यहाँ पोल्युसन देखाएर चाहिँ त्यत्रो पत्रकार सरहरू पनि हुन्छ यहाँ, सबै सारा पब्लिकहरू, म त पब्लिक बाटोमा हिँड्दा मान्छे के भइरहेको छ हेरेको यो होइन।
हो।
स्टिकर टालेको त फेल्नु भन्नु भएन नि त।
त्यसो भएदेखि सिधा सिधा भन्दाखेरि सङ्घीय सरकार चाहिँ प्रदूषण गर्न लागिराखेको छ, स्थानीय सरकार चाहिँ नियन्त्रण गर्न खोज्दैछ।
हजुर, स्थानीय सरकारले गरेको काम ठिक छ, स्थानीय सरकारले गरेको चाहिँ कामलाई चाहिँ यो केन्द्रीय सरकारले पनि सहयोग गर्नुपर्छ होइन।
है, सिक्नुपर्ने अवस्था देखियो त।
स्टिकर हजुर, यो चाहिँ केन्द्रीय सरकारले चाहिँ हजुर यो चाहिँ स्थानीय सरकारको चाहिँ अहिले नयाँ जेनेरेसनको नयाँ टेक्नोलोजीका मान्छेहरू छन्।
केन्द्र सरकारले स्थानीय सरकार मेयर बालेन शाहसँग सिक्नुपर्ने अवस्था देखियो। अँ
अहिले केन्द्रीय सरकारमा चाहिँ बुढोपाका पहिलाकै रूढिवादी परम्परा अनुसार चल्न खोज्छन्। अनि अहिले चाहिँ वास्तविक आएर यहाँ रोडमा फिल्डमा हेर्ने हो नि त, तपाईँको स्टिकर मात्रै हेरेर त ट्राफिक हेर्ने हो, स्टिकर हेर्ने हो।
अँ
अनि अहिले यहाँ नगरपालिकाले चाहिँ के भने साइलेन्सरको पाइपमै नै चेक गर्दाखेरि त्यसरी पोल्युसन देखायो नि त होइन।
अँ
यसले गर्दाखेरि चाहिँ तपाईँको यो काम सराहनीय छ। यो चाहिँ सबैतिर क्षेत्रमा हुनुपर्छ होइन। यो तपाईँको यो सबभन्दा चाहिँ के छ भने प्राइभेट र अहिले यहाँ चाहिँ के देख्छु भने म चाहिँ भाडाको र प्राइभेटमा चाहिँ छुट्याएको छ होइन अहिले चाहिँ। तर यहाँ चाहिँ प्राइभेट गाडी चाहिँ दिनरातै, भाडा गाडी चाहिँ दिनरातै चल्ने, राति पनि ट्रिप गर्ने टिपरहरू ट्याङ्करहरू दिउँसो पनि चल्ने, तर भाडा गाडीबाट दिउँसो मात्रै चलाइदिइरहेको छ होइन।
अँ अँ
तर यो सबैले नछुट्याइ एउटै क्याटेगोरीमा चेक गर्नुपर्छ।
ठिक छ, अन्त्यमा मेयर बालेन शाहले के छ सुझाव?
उहाँले चाहिँ यो गरेको काम राम्रो छ, यसलाई चाहिँ यो आफ्नो क्षेत्रभरि नै विस्तार गर्नु पऱ्यो होइन।
अँ अँ
यो सरसफाइ सहर राम्रो भन्छ सबै स्वास्थ्यको लागि, सबै पब्लिकलाई, यहाँ आउने पर्यटकलाई सबैलाई चाहिँ राम्रो हुने हो। यो चाहिँ योभन्दा नि अझ राम्रो गरी अझ के के छ यसको मापदण्डहरू, यसलाई चाहिँ मापदण्ड बनाएरै कुन कुन क्षेत्रमा कहिले कहिले गर्ने, कस्तो गाडीलाई गर्ने भन्ने कुरा चाहिँ अहिले मुख्य गरी यो डिजेल गाडीमा चाहिँ यो समस्या आएको छ।
अँ
यसलाई चाहिँ अलिकति अहिले चाहिँ कति अशोकले कुन कुन गाडीहरू चाहिँ कम्पनी हेरेर नि बढी पोल्युसन गर्ने गाडी पनि छ, कोही नयाँ गाडी पनि पुरै धुवा फालिरहेको छ होइन।
अँ
अहिले यसले चाहिँ अनि त्यहाँबाट अझ तीव्र गतिमा लानुपर्छ भन्ने सुझाव छ।
तपाईँले देखेको विकल्प के हो?
जस्तै अब यो नगरपालिकाले यो गाडी लगेर फेल गाडीलाई गर्छ कि होइन, यो गाडीलाई अब सिधै लगेर कबाडमा थन्काइदिन्छ।
होइन, तपाईँले जानकारी गराऊ, तपाईँ क्लियर हुनुहोस्। अब लगेर उहाँले वातावरण व्यवस्थापन विभागमा राख्नुहुन्छ, त्यस पछाडि जरिवाना गराउनुहुन्छ, त्यस पछाडि वर्कसपमा पठाउनुहुन्छ, वर्कसपमा राम्रोसँग मेन्टेनेन्स हुन्छ, मर्मत सम्भार हुन्छ, त्यसपछि त्यसको कन्डिसन जब राम्रो हुन्छ त्यसपछि मात्र बाटोमा जान दिनुहुन्छ। कसो लाग्यो यो काम तपाईँलाई?
यो त धेरै नै राम्रो हो, धेरै नै राम्रो, 100मा 100 नै राम्रो हो यो चाहिँ होइन।
अँ अँ
तर जनतालाई पनि सर्प पनि मरोस् लट्ठी पनि नभाँचोस् तरिकाले काम गरेको भए राम्रो हुन्छ।
हो
राम्रो एउटा आउँछ, उसले सिधा फ्याँक्ने मात्र काम गर्छ, त्यसलाई जोगाउने काम गर्दैन।
अँ
विनाशपछिको विकास भन्छन्, विनाश मात्र भइरहेको छ नेपालमा चाहिँ, धेरै विनाश थोरै विकास भइरहेको छ होइन। अब जस्तै मैले अघि पनि भनिसकेँ, फुटपाथलाई विस्थापित बनायो, फुटपाथलाई केही विकल्प दिएर मात्र गरेको भयो भने बालेन शाह बालेन शाह नै हुन्थ्यो।
विकल्प त सङ्घीय सरकारले पनि त दिनुपर्ने होला नि त। तपाईँ त देशको जनता, महानगरको मात्र पनि बासिन्दा होइन, राष्ट्रले पनि त हेर्नुपर्ने होला नि त। राष्ट्रले चाहिँ कहाँ हेऱ्यो भन्ने लाग्छ तपाईँलाई?
सङ्घीय सरकारले दिन्थ्यो र यहाँ राम्रो मान्छे सपुत जन्मिन्थ्यो र यो देशको लागि प्रधानमन्त्री जो सपुत जन्मिन्थ्यो भने यो देश आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि उत्तर कोरियालाई चामल दिएको र एउटा सहयोग गरेको देश आज हामी नै मागेर खानु परेको छ भने यहाँ राम्रो सपुत मान्छे कोही पनि छैन। राम्रो सपुत मान्छेलाई बाँच्न पनि दिँदैनन्, रहन पनि दिँदैनन्। जस्तै रवि लामिछाने, मदन भण्डारी होइन, राम्रो मान्छेलाई हुन दिँदैनन्।
अँ अँ
यहाँ धेरै मान्छेहरू नराम्रा छन्, नराम्रो मान्छेले राम्रो मान्छेलाई हुन दिँदैनन्।
बालेनमा पनि रिस्क देख्नु भएको छ तपाईँले, उहाँलाई फेलो गराउने काम गर्न नदिने भनेर?
धेरै नै धेरै धेरै नै छ। बालेनले गरेको काममा हुन त म यहाँको स्थानीय बासिन्दा त होइन, म यहाँ बस्ने हो, मेरो घर गोर्खा हो। बालेन शाहले काम गरेको 100मा 99% हामीलाई पनि म खुसी लाग्छ, राम्रो छ। यस्तो मेयर 14 अञ्चल 77 जिल्लाभरि नै चाहिन्छ। तर विकल्पसहित विनाश लिएर आयो भने अझै बालेनको नाममा अझै बालेन प्लसै हुन्छ, अरू पनि बालेनहरू जन्मिने कोसिस हुन्छ।
अरू काम चाहिँ एउटा तपाईँले हेरिराख्दाखेरि मेयर बालेन शाहको अरू काम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई महानगरपालिकामा?
बालेन शाहको काम त मैले अघि नै भनिसकेँ, 100मा 100 नै सही छ। यस्तो मान्छे पनि नेपालमा रहेछन्, देशको लागि सोच्ने मान्छे पनि रहेछन् भन्छु। तर बालेन शाहलाई पनि खुट्टा तान्ने प्रविधिहरू धेरै छन्, मास्न खोज्ने मान्छेहरू धेरै छन्, जोगाउने मान्छेहरू होइन, जोगाउने मान्छेहरू धेरै कम्ती छन्। तर बालेन शाहले काम गर्दा, डिसिजन गर्दा, निर्णय गर्दा सबैलाई होइन हानि नपुग्ने तरिकाले गर्नुभयो भने बालेन शाह बालेन शाह नै हो, राम्रो मान्छे हो।
तपाईँले देखेको परिवर्तन चाहिँ के हो काठमाडौँ महानगरपालिकामा? जसरी अहिले धुवाँ प्रदूषण चेकजाँच भइराखेको छ होइन, वातावरण धेरै प्रदूषण भयो भन्ने किसिमको आँकडाले पनि देखाउँछ। तपाईँले ठ्याक्कै काठमाडौँ महानगरपालिकामा बालेन शाह आइसकेको पछाडि देखेको परिवर्तन?
बालेन शाहले परिवर्तन गरेको एउटा स्कुलमा धेरै राम्रो छ। हजुरको यो सरकारी स्कुलहरूमा धेरै परिवर्तन छ र बाटोघाटो पनि तपाईँको अहिले एउटा अन्धोको लागि, अशक्तको लागि होइन, बाटोघाटो पनि धेरै नै डेभलप छ। जस्तै 2055-56 साल र आजको 82 सालको काठमाडौँ होइन, अब हामी पनि एकपल्ट गाउँ पसेर भ्याली छिर्यो भने फेरि काठमाडौँ हामीलाई पनि खोज्नै पर्छ, बाटो खोज्नै पर्छ र डेभलप चाहिँ धेरै नै डेभलप छ। काठमाडौँको मात्रै डेभलप हुनु भएन, नेपालभरि नै डेभलप चाहिन्छ।
त्यसको लागि त बालेन शाह माथि जाने तपाईँले सम्भावना देख्नु भएको छ, मेयर साहबभन्दा माथि जाने बालेन शाह
अब बालेन शाहले सही वेमा हिँड्नु भयो भने होइन पुग्न सक्ने सम्भावना छ, तर बिचैमा क्र्यास गरिदिने मान्छेहरू थुप्रा छन्,
बस्नु पर्यो।
बस्नु पर्यो। जस्तै मदन भण्डारी, रवि लामिछाने राम्रा मान्छे थिए होइन, राम्रो मान्छेलाई हुन दिँदैन, उहाँ क्र्यास हुनबाट बाँच्नु पर्यो र देशको एउटा निकायमा एउटा प्रधानमन्त्रीसम्म हुने क्याटेगोरीको बालेन शाह चाहिँ हो।
हस्, तपाईँलाई धन्यवाद छ।
यार पुरानो गाडी यार धेरै गाडीहरू छ नि, मूल मूल ठाउँ होइन, डेट एक्सपायर भएको गाडी नचलेको राम्रो कुरा वास्तवमा है।
अहिले चाहिँ लिएर हिँड्नु न, अहिले
एउटा गाडीलाई
सुन्नु न, तपाईँ ठाउँ ठाउँमा त महानगर प्रहरीले चेक गरिराखेको छ नि त, तपाईँले किन अपडेट हुनुहुन्न?
तर त्यो होइन ठाउँ ठाउँमा भन्दा पनि वास्तवमा यो नराम्रो त होइन है, नराम्रो त होइन, राम्रो त राम्रै हो।
तपाईँ गाडी चालक हो, यसको चालक हो,
तर यस्तो हो कि यो एउटा गाडीलाई समात्ने अरू गाडी छुटिरहेछ होइन, होइन
होइन, सबै फेल भएका गाडीहरूलाई उहाँहरूले नियन्त्रणमा लिइराख्नु भएको छ।
एकदम कमै छ क्या, त्यस्तो अलिक कमै छ क्या। अब यसरी कतिवटा चाहिँ गाडी भ्याउँछ त, मेन मूल मूल ठाउँमै जानु पऱ्यो क्या, किनभने यसको ठाउँ छ, यसको पनि एउटा स्टेसन छ, त्यो स्टेसनमा गएर सबै गाडी चेक गर्नु पऱ्यो। बुलेरो बुलेरो जति बुलेरो बुलेरो सबै बुलेरोलाई चेक गर्नु पऱ्यो, जति पनि पुरानो गाडीहरू ठ्याक ठ्याक भइहाल्छ नि आफै।
मतलब बस पार्कमै जानु पऱ्यो भन्नु भयो।
ठाउँमै पुग्नु पऱ्यो क्या, बस पार्कमा, बसै पार्क, टेम्पो पार्क, टेम्पो पार्क जहाँ गयो त्यहीँ हो क्या। पुरानो पुरानो गाडीहरू धेरै चलिरहेछ नि, तर त्यसको ठाउँ ठाउँमै पुग्नु पऱ्यो क्या।
होइन, तपाईँ बस पार्कमा पार गरिराखेको गाडीलाई त कारवाही गर्न नमिल्ला नि त। फेरि तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, धुवाँ फालिराख्नु भएको छ, प्रदूषित धुवाँ वातावरणलाई दूषित बनाइराख्नु भएको छ, त्यो भएर पो महानगरले कारवाही गरिरहेको छ त।
कारबाही होइन नि त हो बाट खै अब के हो यो, खै मलाई केही थाहा छैन यार।
उहाँहरूले के भनिरहनु भएको छ तपाईँलाई?
हजुर अब उहाँहरूले अब त्यहाँ जाने, अब के हो कस्तो हो होइन, त्यहाँ गएर अब के
उहाँहरूले चाहिँ के भन्नुभयो अहिले भर्खर?
अब तपाईँको गाडी पूर्ण रूपमा सर्भिसिङ गराएर यो गाडी बाटोमा कुदाउन योग्य छ भनेर प्रमाणित नगरुन्जेलसम्म उहाँहरूले जफत गर्नुहुन्छ यो गाडी, के भन्नुहुन्छ?
हुन्छ जे गर्दा पनि हुन्छ। म त के भन्नु, आफ्नो गाडी होइन सबैको गाडी हो। तर सकभर राम्रो त यस्तो हो क्या, हामीले पनि टाइम टाइममा अलिक सर्भिस हुँदैन हाम्रो पनि, कहिले ढिलो
हो,
तपाईँले पछिल्लो पटक कहिले गर्नुभएको थियो सर्भिसिङ?
चाँडो हुन्छ क्या सर्भिस। हजुर
पछिल्लो पटक चाहिँ सर्भिसिङ कहिले गर्नुभएको थियो?
पछिल्लो पल्ट योभन्दा लगभग एक महिना समथिङ भयो क्या, हामीले प्रायः 20 दिन 25 दिनमा सर्भिस गरिराख्यो भने चाहिँ यस्तो धुवाँ फ्याँक्यो भने पासै हुन्छ क्या।
ए
यहाँ दुईचोटि तिनचोटि चेकिङमा परिसक्यो है, यसलाई तिनचोटि भयो, एकचोटि फेल भयो, एकचोटि पास भयो, फेरि फेल भयो,
मतलब समयमा चेकजाँच गरायो भने त पास हुन्छ नि, होइन र?
फेरि हुन्छ पास। अब यो जस्तै अब यो सर्भिस गराएर लिएर आयो भने पास हुन्छ।
हो, कहिलेदेखि चाहिँ तपाईँहरू समयमै सर्भिसिङ गराउनु लाग्ने त अब?
अब समयमा त के भन्नु, ढिला चाँडो हुन्छ, कहिले चाँडो हुन्छ कहिले ढिला हुन्छ भन्ने बित्तिकै त अब मान्छेको लागि खानु त पाउँदैन, अब सर्भिस त कुरै छोड्यो।
है, ल ल ल, हस्, धन्यवाद।
हवस्
जस्तो तपाईँलाई यो काम चाहिँ कस्तो लाग्यो? ठिक हो वा नराम्रो?
काम त अब ठिकै हो, अब ठिकै त ठिकै भन्नु पऱ्यो, तर यस्तो चाहिँ अलिकति भएको जस्तो त लाग्दैन कि अलिकति।
तर तपाईँलाई चाहिँ अलिक समस्या पर्यो।
अब मलाई समस्या मलाई मात्र होइन कि सबैजनालाई परोस् कि डेट एक्सपायर भएको गाडीहरू जति पनि छ नि सबै गाडीलाई चाहिँ अब हटाउने नै हो भने नि अलिकति हुन्छ नि, त्यही हिसाबले चाहिँ गर्नु पऱ्यो क्या। एउटा दुइटा समातेछ कारबाही गराएछ, दुइटा तिनवटा समातेछ कारबाही गराएछ, कहाँ हुन्छ त लाग्यो।
हजुर, हस्, धन्यवाद।
हस् हस्।